सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईँहरूको स्पेसल क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 3 भिडियो लिएर। यस अघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1 र पार्ट 2 भिडियो हामी अपलोड गरि नै दिएछौँ, जसमा चाहिँ पार्ट 1 भिडियोमा हाम्रो चाहिँ यही च्याप्टरको केही रुल्स एन्ड रेगुलेसनहरू थियो होइन। र पार्ट 2 भिडियोमा हामी 2079 सालको क्वेसन नम्बर 8लाई सोल्भ गरेका थिएँ। आजको यस पार्ट 3 भिडियोमा हामी त्यही हाम्रो 2078 सालको क्वेसन नम्बर 9लाई हामी बुझ्ने गर्छौँ र यो हाम्रो चाहिँ ओल्ड is गोल्डको पनि क्वेसन नम्बर 9 नै रहेको छ। अनि यो चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 9मा नै सोधेको यो क्वेसन रहेको छ। यसलाई हामी आज गर्ने गर्छौँ र यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। अनि यति दिनदेखि भिडियो हाम्रो अपलोड भइरहेको थिएन, त्यसको पछाडि चाहिँ हाम्रो केही टेक्निकल प्रब्लमहरू थियो, त्यही भएर हामी भिडियो अपलोड गरिरहेको थिएन होइन। अबदेखि हाम्रो प्रत्येक दिन भिडियो अपलोड हुने गर्छ होइन। त्यही भएर यदि तपाईँहरूलाई थर्ड इयरको ट्याक्सेसन वा फाइनान्स पढ्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा पनि सेयर गर्नुहोला ताकि उहाँहरूको सपोर्ट मिलोस् होइन। अब हामी ढिलो नगरिकन यो क्वेसनतिर हामी ध्यान दिने गर्छौँ। अनि मैले चाहिँ ढिलो नहोस् त्यसैले चाहिँ म के गरेको छु त, यो अलरेडी क्वेसन सोल्भ गरेर लिएर आएको नै छु होइन। या म जस्ट कुन कहाँबाट आयो, के कसरी हुन्छ होइन, त्यो सबै म यहाँ लाइन बाई लाइन म यहाँ के गर्छु त बुझाउँदै जानेछु होइन। तपाईँहरू यो सबै बोर्डको लेखेको कुराहरू हेरेर होइन नडराउनु होला या नहतार हुनुहोला होइन। म चाहिँ स्टेप वाइज स्टेप तपाईँहरूलाई बताउँदै जानेछु। जस्तै फर्स्टमा हाम्रो यो क्वेसन जुन चाहिँ हाम्रो रहेको छ, त्यो क्वेसन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 9 रहेको छ, जुन मैले यहाँ लेखि नै दिएछु होइन। अनि यो क्वेसनमा हाम्रो के भनिरहेछ, Mister Ganga was appointed as an officer of Nepal government on 1st Sawan 2058 विक्रमसम्म होइन। एउटा चाहिँ मिस्टर गङ्गा छ होइन, उसले चाहिँ एपोइन्ट भएको छ नेपाल गभर्मेन्टमा, जुन चाहिँ कहिले भएको छ त फर्स्ट सावन 2058मा भएको छ। अनि at the pay scale of 40,000, त्यसपछि 1,000, त्यसपछि 50,000 छ, त्यसपछि 2,000, त्यसपछि हाम्रो 64,000 रहेको छ। अनि भनिरहेछ यहाँ the other details of her income and expenditure of previous income year are given below. अनि चाहिँ हाम्रो अदर डिटेल्सहरू तल यस प्रकारका दिएको छ होइन। यो सबै दिएको रहेछ होइन। सिटी कम्पेन्सेटरी एलाउन्स दिएको छ, क्लोथिङ एलाउन्स दिएको छ, डियरनेस एलाउन्सहरू दिएको छ, यहाँ हाम्रो इन्फर्मेसनहरू दिएको छ होइन। सबभन्दा पहिला हामी यो जुन पढिरहेछौँ त्यो च्याप्टर हाम्रो के हो त, इन्कम फ्रम इम्प्लोइमेन्ट हो। हामी फर्स्टै पार्टमा यो इन्कम फ्रम इम्प्लोइमेन्टको हामी बेसिस कन्सेप्ट पनि बुझेका थियौँ होइन, कि इन्कम फ्रम इम्प्लोइमेन्ट के हो त। जस्तै कुनै पनि कर्मचारी या कुनै पनि व्यक्तिले कुनै सङ्गठनमा आबद्ध भइसकेपछि त्यहाँबाट उसले चाहिँ एक आर्थिक वर्षभरिमा के कति आम्दानी कमाइरहेछ त, त्यही नै हाम्रो के हो त, इन्कम फ्रम इम्प्लोइमेन्ट हो होइन। यति हामी बेसिस कन्सेप्ट बुझेका थियौँ। र यसमा पढ्नु छ भने हामीले तिनवटा स्टेप बनाउँ या तिनवटा हाम्रो क्वेसन दिने गर्छ, जुन चाहिँ हाम्रो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हुन्छ, त्यसपछि हाम्रो ट्याक्सेबल इन्कम हुन्छ, त्यसपछि हाम्रो के हुन्छ त ट्याक्स लाइबिलिटी हुने गर्छ। यो तिनवटा हामी स्टेप पढेका थियौँ होइन। त्यो सबै हाम्रो यो सबै रुल्स एन्ड रेगुलेसनहरू र यसको बेसिस कन्सेप्टहरू सबै हामी पार्ट 1 भिडियोमा पढि नै दिएछु होइन। र पार्ट 2 भिडियो पनि यसको छ, जसमा चाहिँ हामी 2079 सालको क्वेसनलाई गरेका थियौँ होइन। आजको यस पार्ट 3 भिडियोमा हामी के गरिरहेछौँ त, यो 2078 सालको क्वेसन नम्बरलाई गरिरहेछौँ। यो सेम टु सेम यो क्वेसन चाहिँ हाम्रो 2079 साल जस्तै छ। यो हेर्नुहोस्, यो इन्कम फ्रम इम्प्लोइमेन्टको यदि हामी चार पाँचवटा प्याटर्न खालको यदि हामी क्वेसन गऱ्यौँ भने हाम्रो फाइनल एक्जाममा चाहिँ त्यसैको भित्रमा बसेर क्वेसन दिने गर्छ। जस्तै अनि त्यो चार पाँचवटा प्याटर्न भनेको हाम्रो सेलेरी नै हो। यसमा सबभन्दा ठुलो कुरा हाम्रो सेलेरी निकाल्न सिक्नुपर्छ होइन। अब यहाँ श्रावणवाला दिन्छ भने सेलेरी हामी कसरी निकाल्ने गर्छौँ होइन। त्यसपछि यदि क्वेसनमा वैशाख जेठ दियो भने हामी सेलेरी कसरी निकाल्छौँ, त्यसपछि क्वेसनमा हाम्रो फागुन चैतवाला महिना दियो भने हामी त्यहाँ कसरी सेलेरी निकाल्ने गर्छौँ, अनि अर्को चाहिँ हाम्रो नेट एनुअल सेलेरीवाला छ। यो चारवटा क्वेसन यदि हामी गरिलियो अनि यो चारवटा क्वेसनको यदि हामी प्याटर्न बुझिलियो भने यसबाट आउने चाहिँ हाम्रो 10 या 12 मार्क्सको जुन छ त्यो हामी मजाले मिलाउन सक्छौँ होइन।
अब हामी के गर्छौँ त? त्यस्तै सेम दिएको छ यहाँको जुन यो क्वेसन मैले यहाँ गर्न गइरहेको छु, यो क्वेसन पनि हाम्रो फर्स्ट साउन 2058मा नै दिएको छ हैन। म के भनेको थिएँ कि यदि साउन महिना दिन्छ भने हामीले त्यो ग्रेडिङ सिस्टमबाट के गर्ने गर्छौँ त? सेलेरीहरू फाइन्ड आउट गर्ने गर्छौँ हैन। त्यही भएर सबभन्दा पहिला हामी यहाँ सेलेरी निकाल्न सिक्ने गर्छौँ। यहाँ हेर्नुहोस् त, calculation of current year salary यहाँ छ त। हामी पहिला के सिक्छौँ त? त्यो करेन्ट इयर सेलेरी निकाल्ने हामी सिक्ने गर्छौँ। अब यो करेन्ट इयर सेलेरी यहाँ दिएकै छ 40,000, त्यसपछि 1,000को ग्रेड बढ्छ भने आउँदो दिनमा 50,000 हुन्छ, अनि यही 50,000मा दुई दुई हजारले ग्रेड बढ्छ भने कति हुने गर्छ? 64,000 हुने गर्छ। अब हामी करेन्ट सेलेरी हामी निकाल्ने गर्छौँ भने त्यसको हाम्रो प्रोसेस कस्तो थियो त? सबभन्दा पहिला हामी के निकाल्छौँ? नम्बर अफ ग्रेड निकाल्छौँ। अब नम्बर अफ ग्रेड हामी कसरी निकाल्छौँ त? जस्तै यहाँ हाम्रो दिएको छ नि 2058 हैन, फर्स्ट साउन दिएछ। साउन भनेको, साउन र असार भनेको नै हाम्रो के हो त? आर्थिक वर्ष हो। यसमा हाम्रो एक वर्ष भइ नै हाल्छ हैन। यदि त्यही वैशाख जेठ हुन्छ या फागुन हुन्छ भने त्यो बेला हामी सेलेरी बेग्लै तरिकाले निकाल्ने गर्छौँ। तर यहाँ त्यस्तो केस हुँदैन। यहाँ सिधै हाम्रो श्रावणमा दिइन्छ भने असार साउन हाम्रो आर्थिक वर्ष हो, त्यो यहाँ हाम्रो एक वर्षको नै डाइरेक्ट हाम्रो हिसाब हुने गर्छ। त्यही भएर हामी डाइरेक्ट के गर्न सक्छौँ त? यो ग्रेड निकालेर पनि हामी बनाउन सक्छौँ। जस्तै यहाँ 2058 र 59 हामी लिन सक्छौँ, किनभने आर्थिक वर्षमा हैन 2058 र 59 हुन्छ हैन। अनि अहिलेको हाम्रो इन्कम इयर के मान्नु छ त? यो थर्ड इयरको एक्जाम जुन चाहिँ हाम्रो 9 गतेदेखि स्टार्ट छ, त्यसमा चाहिँ हामी 79 र 80 नै मान्ने गर्छौँ इन्कम इयर, ठिक छ। त्यहाँ हेर्नुहोस् त, 79 र 80 दिएछ भने हामी के निकालिरहेछौँ? पहिला ग्रेड निकालिरहेछौँ। त्यो ग्रेड निकाल्नको लागि सिम्पल टेक्निक छ। यो 2058बाट हैन 2079 घटाइदिनुहोस् हैन, या 2079बाट के घटाइदिनुहोस् त? 2058 घटाइदिनुहोस्। यस्तो पनि तपाईँहरू गर्न सक्नुहुन्छ। या यो 2059बाट 80 पनि हामी घटाउन सक्छौँ हैन। 80बाट हामी 59 घटायौँ भने यहाँ कतिवटा ग्रेड हुन्छ त? 21वटा ग्रेड हुने गर्छ, किनभने 59 अनि 20 के हुन्छ हाम्रो? यो यदि हामी गर्छौँ भने 59 20 79 हुन्छ, अनि 1 जोड्यो भने के हुन्छ? 80 हुन्छ। यदि तपाईँ 59 हेर्नुहुन्छ भने यहाँको 80 हेर्नुहोस्, यदि तपाईँ 58 हेर्नुहुन्छ भने यहाँको के हेर्नुहोस्? 79 हेर्नुहोस्। त हाम्रो ग्रेड कतिवटा आउँछ? 21वटा नै ग्रेड आउने गर्छ। अब यो ग्रेड हामी फाइन्ड आउट गर्यो भने अब हामी के निकाल्छौँ त? करेन्ट एनुअल सेलेरी हामी निकालिरहेछौँ। यसको एनुअल सेलेरीको फर्मुला के हुन्छ? बेसिक सेलेरी प्लस ग्रेड। अनि यो बेसिक सेलेरी प्लस हामी ग्रेड गर्छौँ भने त्यो पर मन्थमा आउँछ, महिनामा आउँछ हैन। अनि 12ले मल्टिप्लाई हामी गर्यौँ भने त्यो भनेको एनुअल सेलेरी भइ नै हाल्छ। बेसिक सेलेरी भनेको त्यो स्टार्टिङमा उसलाई कति पाइरहेछ? 40,000, त्यहाँ 40,000 लेख्नु होला, प्लस अनि ग्रेड चाहियो कि त्यो ग्रेड त 21वटा नै छ, तर यो क्वेसनको एकर्डिङ अनुसार हाम्रो ग्रेड कतिवटा भइरहेछ? यहाँ हेर्नुहोस् त, 40,000बाट 50,000 भइरहेछ, जबकि प्रत्येक साल एक एक हजारले बढ्छ भने कति चोटिमा 50,000 भइहाल्छ त? 40 10 50 हैन। अनि एकचोटिमा एक हजारले बढ्छ भने कन्फर्म छ, 10 चोटिमा 10,000 बढिहाल्छ। यहाँ कतिवटा ग्रेड? 10वटा ग्रेड। यो 40देखि 50 हुनमा 10वटा ग्रेड यहाँ बढ्छ हैन। तब त एक हजारले बढ्छ भने हाम्रो कति भइहाल्छ? 50,000 हुने गर्छ। जब एकचोटिमा 1,000 बढ्छ भने 10 चोटिमा 10,000 अनि 40 10 50 भइहाल्छ। भनाइको अर्थ यो 40देखि 50 हुनमा हाम्रो 10वटा ग्रेड लागिरहेछ। अनि यहाँ हेर्नुहोस्, अब 50देखि 64 भइरहेछ भने कतिवटा ग्रेड लागिरहेछ? त 50देखि 64 भइरहेछ भने 14,000ले बढ्यो। अनि एकचोटिमा 2,000 बढ्छ भने 7 चोटिमा 14,000 भइ नै हाल्छ। यहाँ भनेको हाम्रो 7वटा ग्रेड रहेको छ। यदि हामी यो क्वेसनको एकर्डिङ अनुसार हामी गर्छौँ भने 10वटा ग्रेड हैन, यतिमा हाम्रो कतिवटा ग्रेड? 10वटा ग्रेड हैन। र यो 50देखि 64मा हैन, यो 40देखि 50 भइरहेछ भने 10वटा ग्रेड, अनि 50देखि 64 भइरहेछ भने कतिवटा ग्रेड? 14वटा ग्रेड हैन। 14,000 डिभाइड बाई 2,000 गर्छ भने 7वटा ग्रेड हुने गर्छ। त 10 7 17वटा नै ग्रेड यहाँ पुगिरहेछ यो हिसाबको अनुसार। त हामी के गर्छौँ त अब? त्यही 17वटा ग्रेड लिएर नै हामी के गर्ने गर्छौँ? यो हिसाबलाई गर्ने गर्छौँ। त्यहाँ बेसिक सेलेरी भनेको 40,000 भयो, अनि 10 इन्टु यहाँ एक हजारले बढिरहेछ, 10 इन्टु 1,000 प्लस यसमा हाम्रो कतिले बढिरहेछ त?
सातवटा ग्रेडले बढिरहेछ, त्यही भएर 7 इन्टु अनि कतिको स्केलले बढिरहेछ, 2000को, त 2000ले गुणा गरिदिनु होला, ठिक छ। यो 40,000को 40,000 भइहाल्छ होइन, यो 40,000 भयो, यो 10,000 भयो, अनि यो 7 दुना 14,000, 40 10 50, 50 14 64,000 हुन्छ। अनि 12ले हामी मल्टिप्लाई गऱ्यौँ भने कति भइहाल्छ, 7,68,000 भइ नै हाल्यो होइन। महिनामा हिसाब हुन्छ भने 64,000 पर मन्थको हुन्छ। यदि हाम्रो सालमा हिसाब हुन्छ भने कति हुन्छ, 7,68,000 हुने गर्छ। यस्तो हामी बुझ्छौँ। यस्तो हामीले निकाल्नुपर्छ कि साउनको महिना दिन्छ भने हामी डाइरेक्ट यस्तो के गर्न सक्छौँ त, सेलेरी निकाल्न सक्छौँ। अब जब सेलेरी हाम्रो निकाल्न आइहाल्यो भने यो क्वेसनमा त केही छैन, बरु यो ओल्ड is गोल्डबाट हेर्नु छ अनि क्वेसनलाई हेर्नु छ अनि कपीमा सार्नु छ या बोर्डमा सार्नु छ, बाँकी त्यही गर्नु छ। मेन यसमा हाम्रो ठुलो कुरा के हो त, यो सेलेरी निकाल्नु पर्यो। अनि यदि तपाईँहरूलाई सेलेरी निकाल्न आइहाल्यो भने बाँकी यो हाम्रो केही होइन, सिर्फ ल्याएर सार्नु छ। अनि नजाने पोइन्टहरू हामीलाई थाहा हुनु पर्यो, त्यो नजाने पोइन्टहरू त हामीले थाहै छ होइन, यस्तो हामी गरिदिन्छौँ। अब हामी यहाँ सेलेरी निकालिदियो भने यहाँ हेर्नुहोस्, अब हामी के गर्छौँ त, त्यो हिसाबलाई गर्ने गर्छौँ। त्यो वर्किङ नोटमा सेलेरीलाई हेराउनु होला। यहाँ हेर्नुहोस्, अब calculation of assessable income from employment of, यो चाहिँ मिसेस हो होइन, केटी हो, Mrs Ganga for the previous income year। हाम्रो अहिलेको प्रिभियस इन्कम इयर के हुन्छ त, 2079 र 80 हुने गर्छ होइन। यो हामी मानिलियो कति त, 2079 र 80। यस्तै लेख्नु होला एक्जाममा पनि, ठिक छ। यहाँ हेर्नुहोस्, यहाँ पार्टिकुलर, यहाँ आरएस, बस भइहाल्यो, यति गर्नु छ। अब हेर्नुहोस्, हामी यहाँ सेलेरी निकाल्यो त सेलेरी यहाँ लेखिदिनुहोस्। सेलेरी 64,000 इन्टु 12 यहाँ पनि मैले गरेको छु, यहाँ पनि गरिदिएछु होइन। महिना भनेको यो भयो, साल भनेको यो भयो, 7,68,000 भयो। अब केही गर्नु नै छैन। अब यहाँ ओल्ड is गोल्डमा जे दिएको छ त्यही हामी यहाँ ल्याएर सार्छौँ मात्र, बाँकी केही गर्नु छैन। यहाँ हेर्नुहोस् त, यहाँ सिटी कम्पेन्सेटरी एलिमेन्ट्स भनिरहेछ। हेर्नुहोस्, लगभग लगभग हाम्रो सबै एलिमेन्ट्सहरू जान्छ। चारवटा हाम्रो एलिमेन्ट्सहरू छ जुन जाँदैन, खास गरेर त्यो जाँदैन होइन। एउटा त हाम्रो मिटिङ एलिमेन्ट्स छ, एउटा हाम्रो भिडियो एलिमेन्ट्स छ, अर्को चाहिँ हाम्रो पकेट एलिमेन्ट्स रहेको छ र अर्को चाहिँ हाम्रो टिएडिए एलिमेन्ट्सहरू रहेको छ। त्यो चारवटा एलिमेन्ट्सहरू यहाँ जाँदैन, बाँकी लगभग लगभग सबै एलिमेन्ट्सहरू यहाँ जाने गर्छ। त्यहाँ हाम्रो दिएको छ सिटी कम्पेन्सेटरी एलिमेन्ट छ भने यो पनि जान्छ। बरु यो हाम्रो 5,000 मन्थमा दिएछ भने हामी यसलाई के गर्छौँ त, 12ले मल्टिप्लाई गरेर क्यासमा लग्छौँ, यो सालमा हामी कन्भर्ट गर्ने गर्छौँ। त महिनाको 5,000, त 12 महिनाको 60,000। अर्को हाम्रो क्लोथिङ एलिमेन्ट्स पनि पाउँछ होइन। यदि उसले चाहिँ अफिसर रहेको छ नेपाल गभर्मेन्ट होइन, नेपाल गभर्मेन्टको त्यो चाहिँ हाम्रो अफिसर रहेको छ भने उसलाई हेर्नुहोस् यो सबै भाताहरू पाउने गर्छ। सिटी कम्पेन्सेटरी एलिमेन्ट्स पनि पाउँछ, क्लोथिङ एलिमेन्ट्स पनि पाउँछ होइन। यो पनि उसको लागि के भयो त, इन्कम भयो होइन। यहाँ कति पाइरहेछ, सिधै 25,000 छ भने हामी 25,000 लेखिदियो होइन। त्यसपछि डियरनेस एलिमेन्ट्स पनि आउँछ। डियरनेस एलिमेन्ट्स 2,000 भनेको पर मन्थ हो, 12ले मल्टिप्लाई गऱ्यो भने यो हाम्रो कति भइहाल्छ, 24,000। केमा आउँछ त, सालमा आइ नै हाल्छ। अर्को चाहिँ हाम्रो यहाँ दिएको छ medical expenses reimbursed by the office भनिरहेछ। Medical expenses reimbursed by office जे छ त्यो हामी मात्र सार्नु छ कि बाँकी केही गर्नु नै छैन। एउटा सेलेरी नै छ जुन निकाल्नुपर्छ, बाँकी त हामी सबैलाई सार्ने गर्छौँ होइन। क्वेसनलाई हेरेर गुरुक्क गुरुक्क हामी के गर्छौँ त, सार्ने गर्छौँ होइन। यो हाम्रो मेडिकल एक्सपेन्सेस रिइम्बर्स्ड बाई के भयो, अफिस भयो 18,000। अनि अर्को चाहिँ हाम्रो एजुकेसन एलिमेन्ट्स होइन, एजुकेसन एलिमेन्ट्स हाम्रो अलरेडी क्वेसनमा दिएकै छ, कति त 30,000 दिएछ, 30,000 पनि हामी सारिदिन्छौँ। अनि अर्को चाहिँ हाम्रो क्वेसनमा के रहेको छ, he telephone and electricity bill paid by office भनिरहेछ हो, त यहाँ त्यो पनि लेखिदिनु होला, he telephone and electricity bill paid by office छ, 20,000 छ भने 20,000 लेखिदिनुहोस् होइन। अर्को चाहिँ हाम्रो यहाँ भनिरहेको छ she receive Dashain bonus and provident fund। हेर्नुहोस्, यो भनियो या नभनोस् होइन, त्योसँग हामीलाई मतलब छैन। यदि त्यो गभर्मेन्ट सेक्टरमा काम गरिरहेछ भने, कुनै पनि व्यक्तिले यदि गभर्मेन्ट सेक्टरमा काम गरिरहेछ भने उसको दसैँ खर्च 1 मन्थ सेलेरी र प्रोभिडेन्ट फन्ड 10% अफ एनुअल सेलेरीको काटेर हामी स्टेप 1 बनाएको अर्थ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी लेख्ने गर्छौँ।
त्यही कुरा यहाँ गर्नु छ हामीलाई। दसैँ खर्च 1 मन्थ सेलेरी भनेको 64,000, 64,000 आयो। अनि provident fund contribution 10% of annual salary 7,59,000को 10% भनेको 76,800 भयो। बस यति नै छ। योभन्दा के रहेको छ त होइन? बाँकी क्वेसनहरू पनि म बताइरहेको छु। अब हेर्नुहोस्, यहाँ दिएको छ interest income from private lending, यो त भनेको हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्टमा नै जाने पोइन्ट हो। त्यसलाई हामी इन्कम फ्रम इन्भेस्टमेन्टमा लेख्ने गर्छौँ। यो सबै हामी अलरेडी पार्ट 1 र पार्ट 2 भिडियोमा हामी क्लियर रूपले बुझेका थियौँ होइन। हामी यहाँ जस्ट यो क्वेसनलाई पनि गरिरहेछौँ। अब अर्कोमा के भनिरहेछ, सी क्लेम, उसले चाहिँ क्लेम गर्यो tuition fees of her children 36,000 and purchase of book for her job 5,000 for deduction। हेर्नुहोस्, क्लेम गरिरहेछ, उसले दाबी गरिरहेछ यो सबै डिडक्सन गर्नको लागि ट्युसन फिस र चाहिँ बुकको पनि उसको चाहिँ चार्जहरू रहेको छ, त्यो भनिरहेछ डिडक्ट गर्नको लागि। यस्तो गर्न मिल्दैन कि आफ्नो पर्सनल एक्सपेन्सेसहरू घटाउन मिल्दैन, किनभने यदि सबै व्यक्तिहरूले आफ्नो पर्सनल एक्सपेन्सेस घटाउँदै जान्छ भने लास्टमा हाम्रो थाहा लाग्छ कि इन्कम बराबर उसको एक्सपेन्सेस भयो। अनि जब इन्कम बराबर उसको एक्सपेन्सेस भइहाल्छ भने सरकारले के ट्याक्स तिर्छ त? सरकारले ट्याक्स तिर्दै तिर्दैन। त्यही भएर यहाँ पर्सनल एक्सपेन्सेसहरू जुन हुन्छ नि त्यो चाहिँ हाम्रो घटाउन मिल्दैन। यो कुरा माइन्डमा राख्नुहोला। अर्को चाहिँ हाम्रो क्लेम गरिरहेछ, she claim premium 30,000 on her life insurance premium हो। यो भनेको एलआइपी इन्सुरेन्स प्रिमियम हो। यो भनेको हाम्रो एक्जाम्सनको एउटा पार्ट हो। एक्जाम्सन हाम्रो 7वटा थियो, त्यो 7वटा मध्ये फर्स्ट हाम्रो के हो त? यही हो, एलआइपी हो होइन। त्यसलाई हामी बरु गएर स्टेप 2मा हामी घटाउने गर्छौँ। यति नै छ। अब यसमा नजाने पोइन्टहरू कुन कुन हो त? एउटा मिटिङ एलाउन्स हो जुन चाहिँ जाँदैन। किन? किनभने it is a final withholding होइन। यो चाहिँ के हो त? हाम्रो फाइनल विथ होल्डिङ हो। यसमा अलरेडी कर काटिएर आएको हुन्छ। अर्को चाहिँ हाम्रो नजाने पोइन्टहरू हाम्रो एउटा के थियो त? यो सी क्लेम ट्युसन फिस र पर्चेज बुक, यो कहीँ पनि जाँदैन। बाँकी यो दुईवटा चाहिँ हाम्रो नजाने पोइन्टहरू हो। बाँकी लगभग लगभग सबै पोइन्टहरू हाम्रो स्टेप 1मा नै जान्छ। एउटा एलआइपी जुन छ त्यो चाहिँ हाम्रो कहाँ जान्छ त? स्टेप 2मा जाने गर्छ। त्यही कुरा मैले यहाँ लेखि नै दिएछु होइन। यो सबै हामी यहाँ लेखिदियो। यहाँ provident fund contribution 10% of annual salary 7,59,000 यहाँ हामी गऱ्यो। यो सबैलाई जोडिदिनुहोस् होइन, यो सबैलाई जोड्नुहोस्। यो छैन कि म यो अरू ठाउँबाट लेखेको छु होइन, यो सबै भनेको हाम्रो क्वेसनमा त सिर्फ सार्नु छ। तर याद राख्नुहोला, सेलेरी रङ हुनु परेन। यदि सेलेरी रङ भयो भने हाम्रो पुरै हिसाब रङ हुन्छ। किन? किनभने यदि सेलेरी रङ भयो भने यहाँ हेर्नुहोस्, दसैँ खर्च पनि रङ हुन्छ, प्रोभिडेन्ट फन्ड पनि रङ हुन्छ, अनि कन्फर्म छ। बरु यो क्वेसनमा त हाम्रो कार फेसिलिटी, एकोमोडेसन फेसिलिटी दिएको छैन, तर अरू क्वेसनहरूमा या एक्जामको क्वेसनहरूमा कन्फर्म छ त्यो कार फेसिलिटी नत्र एकोमोडेसन फेसिलिटीको कुनै एउटा पोइन्ट यहाँ लेखेर दिन्छ, त्यो हामीलाई गर्नुपर्ने हुन्छ। र त्यहाँ पनि हामी कहाँबाट काट्ने गर्छौँ त? सेलेरीबाट नै काट्ने गर्छौँ। त्यही भएर सेलेरी एकदम राइट हुनु पर्यो। सेलेरी यदि रङ भयो भने हाम्रो पुरै हिसाब के हुन्छ त? रङ हुन्छ। यदि सेलेरी सही भयो भने सेलेरीको अनुसारमा लगभग लगभग 3-4वटा पोइन्टहरू जुन छ, जुन एकदम कन्फर्म छ, सही हुन्छ होइन। यो त तपाईँहरूलाई थाहा छैन कि यो सेलेरी लेखिदिनु भयो भने त सही खर्च हुँदैन, यो तपाईँहरूलाई थाहै होला। प्रोभिडेन्ट फन्ड पनि थाहै होला, एकोमोडेसन फेसिलिटी थाहै होला, कार फेसिलिटी थाहै होला, यो सबै दिन्छ कि। तपाईँहरू यदि सेलेरी सही गरिदिनु भयो भने यसैको आधारमा लगभग लगभग 4-5वटा पोइन्टहरू सही हुन्छ। त्यसपछि यदि तपाईँहरूको यति एलिमेन्ट्सहरू पनि दिन्छ, एलिमेन्ट्सहरूमा थाहै छ कि 4वटा एलिमेन्ट्सहरू जाँदैन, बाँकी एलिमेन्ट्सहरू जान्छ। यदि मानिदिनुहोस् कुनै नयाँ नौलो पोइन्टहरू आयो, तपाईँहरूलाई कन्फर्म थाहा छैन कि त्यो भनेको हाम्रो जान्छ कि जाँदैन, स्टेप 1मा जान्छ कि जाँदैन, गल्तीले एउटा ट्रान्ज्याक्सन गरिदिनु भयो भने नयाँ नौलो ट्रान्ज्याक्सन छ, त्यसको बारेमा तपाईँहरूलाई नलेज छैन, तपाईँहरू गल्तीले यदि लेखिदिनु भयो भने मार्क्स त्यहाँ बढी कट्दैन, जस्ट हाम्रो 0.5 मार्क्स वा 1 मार्क्स कट्ने गर्छ होइन। यो कुरा ध्यानमा राख्नुहोला। तर सेलेरी गलत हुनु परेन। सेलेरी गलत भयो भने त्यहाँ त हाम्रो सबै रङ नै हुन जान्छ। त्यही भएर सेलेरी निकाल्न प्र्याक्टिस गर्नुहोला खास गरेर, ठिक छ। बाँकी त सबै केही होइन, यो सबै हाम्रो ल्याएर क्वेसनबाट सार्ने तरिका सिकिलिनु भयो भने भइ नै हाल्छ। यो हामी गऱ्यौँ भने एसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आइ नै हाल्छ 10,85,800। यो सबै जोडेर यति ल्याएको छु होइन। अब अर्को पनि हाम्रो छ इन्कम फ्रम इन्भेस्टमेन्ट होइन। यो हाम्रो के हो त? लेडिज रहेको छ, महिला रहेको छ, उसले चाहिँ इन्भेस्टमेन्ट पनि गरेको छ। यो छैन कि उसले 10 लाख रुपियाँ कमाएर लिएर आएको छ भने बसिहाल्छ, त्यो पनि होइन। अब त्यो 10 लाख रुपियाँको के गर्छ त? लगानी गर्छ।
अनि लगानी गरेर त्यहाँबाट केही रुपियाँ कमाउने गर्छ। हो, त्यही गरेको छ त्यो महिलाले होइन। महिला के मिसेस गङ्गाले के गरेको छ त? त्यो चाहिँ हाम्रो 10,85,800 रुपियाँ कहीँ लगानी गरेर अनि त्यहाँबाट 44,000 के पाइरहेछ त? इन्ट्रेस्ट पाइरहेछ। कुनै साथीलाई ब्याजमा रुपियाँ दियो होला, त्यहाँबाट के पाइरहेछ त? इन्ट्रेस्ट पाइरहेछ। त्यो उसको लागि के भयो त? इन्कम भयो कि भएन? अब त्यो इन्कम त भयो, त कुन स्रोतबाट इन्कम आइरहेछ? इन्भेस्टमेन्टबाट नै आइरहेछ। त्यही भएर त्यो इन्भेस्टमेन्टमा लेख्नु होला इन्ट्रेस्ट रिसिभ फ्रम के त? प्राइभेट। यहाँ दिएछ, बोरोइङ दिएछ भने मैले आँटिरहेको थिइनँ, त्यही भएर बिआरओ मात्र लेखिदिएछु, ठिक छ। 44,000 लेख्नु होला। अनि यसको रिलेटेड एक्सपेन्सेस पनि हुनसक्छ। यो छैन कि हामी जहाँ लगानी गर्छौँ भने त्यहाँ हाम्रो खर्च हुँदैन, त्यहाँ पनि हाम्रो केही न केही खर्चहरू हुन्छ। तर यो यहाँको खर्चहरू केही दिएको छैन, त्यही भएर मैले यहाँ जिरो लेखियो, रिलेटेड एक्सपेन्सेसमा जिरो लेखियो। यो यदि गर्छौँ भने एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट पनि हाम्रो कति हुन्छ त? 44,000 हुने गर्छ। यो हाम्रो भयो कि त स्टेप 1 क्लियर भयो। अब स्टेप 2मा हामी जान्छौँ क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। यसमा पनि केही गर्नु छैन होइन, पार्टिकुलर आरएसआरएस गर्नु छ होइन। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टको भ्यालु अलरेडी क्वेसनमा यहाँबाट हामी जुन हाम्रो आएछ त्यो सार्नु छ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यहाँ छ नि त, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यो पनि ल्याएर यहाँ सारिदिनुहोस्, टोटल गर्नुहोस्, टोटल एसेसेबल इन्कम आइ नै हाल्छ। यो दुईवटा हामी जोड्यो भने कति आउँछ? 11,29,800 पनि आउँछ। अब फर्मेटमा हाम्रो इन्कम फ्रम बिजनेस या प्रोफेसन पनि छ, त्यहाँ छैन, न प्रोफेसन छ न बिजनेस छ, त किन लेख्नु, नलेख्नु होइन। यो हामी दुईवटा जोड्यो भने टोटल एसेसेबल इन्कम आइ नै हाल्छ, 11,29,800 आइ नै हाल्यो। अब हेर्नुहोस् त, हामी अब यसमा के गर्छौँ त? घटाउने गर्छौँ के। यस्तो छैन नि कि हाम्रो 11,29,800 आयो भने हाम्रो आम्दानी आयो। यो यति बुझ्नुहोस् कि यो मिसेस गङ्गाको के हो त? टोटल आम्दानी हो। अब त्यो छैन कि मिसेस गङ्गाको 11,29,800मा ट्याक्स नै लाग्छ, त्यस्तो पनि होइन। अब एक्चुअलमा 11,29,800 मध्ये कति आम्दानी चाहिँ ट्याक्सेबल खालको रहेको छ त, त्यो हामी यहाँ फाइन्ड आउट गर्ने गर्छौँ। त अलाउएबल रिडक्सन घटाउनु पर्ने कुराहरू हुन्छ। अब त्यो इम्प्लोइमेन्ट हो भने रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन त घटाउनु पर्छ। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन होइन, किनभने अलाउएबल रिडक्सनमा जहिले पनि दुईवटा कुरा हुन्छ, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन हुन्छ, अर्को भनेको डोनेसन हुन्छ। यो हामी अलरेडी पार्ट 1 भिडियोमा सिकेका छौँ होइन, त्यहाँ पनि गएर हेर्नुहोला यदि रुल्सहरू थाहा छैन भने होइन। यहाँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन हामीलाई के गर्नुपर्छ? घटाउनुपर्छ। त्यहाँ रुल के छ? 1/3 अफ जति उसको आम्दानी आएछ नि टोटल एसेसेबल इन्कम, त्यहाँबाट के गर्नु होला? 1/3 गर्नु होला। कति हुन्छ यो? 11,29,800को 1/3 थ्रीले डिभाइड गरिदिनुहोस्, 3,76,800 आउने गर्छ। अनि 20% अफ 20% किन त? किनभने एउटा त हामीलाई पाउँछ 10% प्रोभिडेन्ट फन्ड, अनि एउटाले चाहिँ गभर्मेन्टले चाहिँ के गरेको हुन्छ त? प्रोभाइड गरेको हुन्छ। त्यही भएर 10 प्लस 10 20% भइहाल्छ। त 20% अफ एनुअल सेलेरी 7,68,000, यो गऱ्यो भने कति आयो? 1,53,600 आयो। र यसको म्याक्सिमम लिमिट जुन हुन्छ नि त्यो 3 लाख हुने गर्छ। यो हामी रुल्सबाट पढेका छौँ होइन, तपाईँहरू पनि गएर त्यो रुल्सवाला भिडियो हेरिलिनु होला, ठिक छ। यदि तपाईँहरू डाइरेक्ट यो भिडियो हेर्नु भइरहेको छ भने तपाईँहरू एकचोटि पार्ट 1 भिडियो पनि गएर हेर्नुहोला, त्यहाँबाट रुल्सहरू तपाईँहरू पढेर आउनुहुन्छ भने यो बुझ्नमा झन् सजिलो लाग्छ, ठिक छ। यो हामी गऱ्यौँ। Which ever is lower, यो तिनवटा मध्ये सबैभन्दा सानो नम्बर कुन हो त? 1,53,600। त्यही भएर 1,53,600 घटाउनु होला। 11,29,800बाट 1,53,600 घटियो भने यो जुन आउँछ 9,76,200, यो भनेको ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन आइहाल्छ। किन? किनभने रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन अर्को चाहिँ डोनेसन हुन्छ भने यसमा डोनेसन दिएको छैन, ठिक छ। डोनेसन नदिएको कारणले गर्दा किन डोनेसन लेख्नु होइन, डाइरेक्ट हामी के गर्न सक्छौँ त? ट्याक्सेबल इन्कम बिफोर एक्जाम्सन हामी गर्न सक्छौँ। अब जब बिफोर एक्जाम्सन भएको कारणले गर्दा हामी के गर्छौँ त? अब एक्जाम्सनलाई घटाउने गर्छौँ। अब हामी एक्जाम्सन घटाउने गर्छौँ। त्यो एक्जाम्सन भनेको सातवटा हो। त्यो सातवटा मध्ये हामीलाई के दिएको छ त? एलआइपी दिएको छ, लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ। हामी लाइफ इन्सुरेन्स प्रिमियममा एक्चुअल एलआइपी हाम्रो 30,000 क्वेसनमा अलरेडी गिभेन छ नि, 30,000 गिभेन छ। अनि म्याक्सिमम लिमिट हाम्रो यसको 40,000 छ, 40,000 हुन्छ होइन। विगतको इयरमा यसको म्याक्सिमम लिमिट 25,000 नै थियो, तर यो सालमा चाहिँ चेन्ज भएर कति भएको छ त? 40,000 भएको छ। त which ever is lower, यिनीहरूमा सबैभन्दा सानो नम्बर कुन हो?
30,000 हो त 30,000, किनभने 40मा 30मा सबैभन्दा सानो कुन? 30, त्यही भएर 30 लेख्नु होला। अब 976,200बाट 30,000 घट्यो भने जुन एन्सर आउँछ त्यो भइहाल्छ टोटल ट्याक्सेबल इन्कम हाम्रो भइ नै हाल्छ। हेर्नुहोस्, अब यहाँ कहिलेकाहीँ क्यापिटल गेन पनि दिन्छ। त्यो क्यापिटल गेन यदि क्वेसनमा गिभन हुन्छ भने त्यो बेला हामी के लेख्छौँ त? Total taxable income excluding including के त? क्यापिटल गेन हामी गरेर लेख्छौँ। अनि बल्ल गएर क्यापिटल गेन हामी घटाउने गर्छौँ। तब हामी के लेख्छौँ त? टोटल ट्याक्सेबल इन्कम एक्सक्लुडिङ के त? क्यापिटल गेन हामी गरेर लेख्ने गर्छौँ। तर यहाँ त्यो केही कुराहरू दिएको छैन भने हामी डाइरेक्ट यहाँ के गर्न सक्छौँ त? टोटल ट्याक्सेबल इन्कम हामी गर्न सक्छौँ। यो भयो हाम्रो क्वेसन नम्बर बी भनौँ या हामी स्टेप 2 पनि भन्न सक्छौँ। अब अर्को बाटो यसमा भनिरहेछ क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी निकाल्नको लागि, होइन? सी नम्बरमा के भनिरहेछ? ट्याक्स लाइबिलिटी एकदम ट्याक्स लाइबिलिटी त सिम्पल नै छ, होइन? हाम्रो कन्फ्युज हुने या चाहिँ गाह्रो हुने भनेको यो र यो लाग्छ, होइन? तर गाह्रो छैन के। सेलेरी निकाल्नुहोस्, यसलाई सारिदिनुहोस्, क्वेसनबाट लिएर सारिदिनुहोस्, अनि यसको बेसिसमा त्यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन घटाइदिनुहोस्, होइन? खास गरेर यही सब कुराहरू दिन्छ। फर्मेटहरू त ठुलो छ, फर्मेटहरूमा जाने पोइन्टहरू पनि धेरै छ, तर त्यति कन्सेप्ट नलिनुहोस्, यस्तो बुझ्नुहोस् 10 मार्क्समा आउँछ भने सबै ट्रान्जेक्सनहरू त दिँदैन, कम ट्रान्जेक्सनहरू दिन्छ। त्यो कम ट्रान्जेक्सनहरू मध्ये रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन त एउटा कन्फर्म नै छ। अर्को कहिलेकाहीँ हाम्रो डोनेसन पनि दिन्छ, होइन? नत्र चाहिँ हाम्रो एक्जाम्सनहरूमा भिभिआई चाहिँ हाम्रो एलआइपी हुनसक्छ, एचआइपी हुनसक्छ, यही दिन्छ कि खास गरेर पुरै दिँदैन, यो पुरै दिँदैन के। यस्तो तपाईँहरू 5-7वटा क्वेसन प्र्याक्टिस गरिलिनु भयो भने तपाईँको पनि क्वेसनको प्याटर्न थाहा लागिहाल्छ। तपाईँ त्यस्तै प्र्याक्टिस गर्नुहोस्, होइन? अनि म त यहाँबाट प्रत्येक दिन तपाईँहरूको प्र्याक्टिस गराउँदै जान्छु, होइन? म पनि 5-7वटा प्याटर्न खालको क्वेसनलाई सोल्भ गरिदिन्छु, अनि त्यही प्याटर्नको आधारमा फाइनल एक्जाममा क्वेसन आउने गर्छ। यहाँ हेर्नुहोस्, अब हामी यो गर्छौँ। स्टेप 3 त एकदम सिम्पल छ, होइन? फर्स्ट आरएस 5 लाखको 1%, यो सिङ्गल स्ट्याटसमा 1%, डबलमा चाहिँ 6 लाखको काट्नुपर्छ, होइन? अनि सिङ्गलमा 5 लाखको, त 5 लाखको 1% कति? 5,000। त्यसपछि 5 लाखपछि कति आउँछ? 2 लाख आउँछ। यो सबै रुल्समा छ के, रुल्स पनि गरेर हेर्नु होला। 2 लाखको 10% कति हुन्छ? 20,000। अनि ब्यालेन्स, अब ब्यालेन्स बचिहाल्छ नि, किनभने 9,46,200 थियो, 5 लाख यहाँ गयो, 2 लाख यहाँ गयो, 7 लाख त यहीँ गइहाल्यो। बाँच्यो कति हो त? 2,46,200, 20% काट्नु होला, 49,240 हुन्छ। यो सबै जोड्नुहोस्, 74,240 आउने गर्छ। यो भनेको हाम्रो ट्याक्स लाइबिलिटिज हो, टोटल ट्याक्स लाइबिलिटिज यहाँ आउँछ। अब ट्याक्स लाइबिलिटिज आइसकेपछि चारवटा कुरा हामीलाई घटाउनु पर्ने हुन्छ। एउटा ह्युमन रिपोर्ट ट्याक्स छ, त्यो पनि घटाउन मिल्छ हामीलाई। अर्को चाहिँ एडभान्स ट्याक्स छ, त्यो पनि घटाउन मिल्छ। अर्को चाहिँ हाम्रो मेडिकल ट्याक्स क्रेडिट पनि छ, त्यो पनि घटाउन मिल्छ। अर्को चाहिँ हाम्रो फोरेन ट्याक्स छ, त्यो पनि घटाउन मिल्छ। चारवटा कुरा हामीलाई घटाउन मिल्छ। त्यो चारवटाहरूमध्ये यहाँ हेर्नुहोस् त, ह्युमन रिपोर्ट ट्याक्स पनि घट्दैन। अब हेर्नुहोस्, यो लेडिज त हो, महिला त हो, तर घट्दैन। किन? किनभने त्यो महिलाले नि इन्भेस्टमेन्ट गरेर पनि आम्दानी कमाइरहेछ। यदि त्यो इन्भेस्टमेन्ट गरेर आम्दानी कमाएको छैन भने हामी यहाँ ह्युमन रिपोर्ट यो ट्याक्स लाइबिलिटी आएछ नि 74,240, यतिको हामी 10% काटेर यहाँ हामी लेख्थेँ। तर त्यो जुन हाम्रो यो मिस्टर गङ्गा छ नि, मिसेस गङ्गा, उसले चाहिँ इन्भेस्टमेन्ट गरेको छ। जब इन्भेस्टमेन्ट गरिदिन्छ या बिजनेसबाट केही आम्दानी आएको छ भने त्यस्तो कन्डिसनमा हाम्रो के हुन्छ त? ह्युमन रिभर ट्याक्स पनि यहाँ घट्दैन। किन? किनभने यो भनेको एउटा मिस्टर मिसेस गङ्गा चाहिँ महिला हो, होइन? महिलाको त हाम्रो 10% ह्युमन रिभर ट्याक्स काट्न रुलमा छ, तर हामी काट्दैनौँ। किन? किनभने यहाँ जुन छ नि यो मिसेस गङ्गाले यो चाहिँ हाम्रो अरू ठाउँमा पनि लगानी गरेर इन्कम कमाइरहेछ, इन्भेस्टमेन्ट गरेर पनि के गरिरहेछ त? इन्कम कमाइरहेछ। त्यही भएर यहाँ ह्युमन रिभर ट्याक्स घट्दैन, होइन? तर त्यही मानिदिनुहोस् कि यहाँ इन्भेस्टमेन्टबाट यदि रुपियाँ कमाएको छैन, आम्दानी कमाएको छैन, बिजनेसबाट पनि आम्दानी कमाएको छैन भने, मात्र ओन्ली वान इम्प्लोइमेन्टबाट नै आम्दानी कमाएको छ भने त्यो कन्डिसनमा यो 74,240को 10% हामी काटेर के गर्छौँ त? यो हामी ह्युमन रिभर ट्याक्स हामी लेख्ने गर्थ्यौँ। तर यहाँ नभएको कारणले गर्दा, होइन, यहाँ हेर्नुहोस्, यहाँ जुन मिसेस गङ्गा छ नि, यो चाहिँ मात्र इम्प्लोइमेन्टबाट आम्दानी कमाइरहेको छैन, यो हाम्रो इन्भेस्टमेन्टमा लगानी यहाँ छ नि त, इन्कम फ्रम इन्भेस्टमेन्टको यहाँ छ कि छैन? 40,000 छ। हो त यही भएको कारणले गर्दा यहाँ ह्युमन रिभर ट्याक्स घटिरहेको छैन। यो नभएको भए हामी यहाँ घटाउँथ्यौँ। ठिक छ, यति बुझ्नु होला। अर्को चाहिँ एडभान्स ट्याक्स त खैर यसमा छँदै छैन, अनि फोरेन ट्याक्स यसमा छँदै छैन।
अब हाम्रो यहाँ मेडिकल एक्सपेन्सेस यहाँ दिएको छ हैन। मेडिकल एक्सपेन्सेस दिएको कारणले गर्दा हैन, अनि क्लेम पनि भन्छ भने हामी के गर्छौँ त? यो मेडिकल ट्याक्स क्रेडिटलाई हामी घटाउने गर्छौँ। अब हेर्नुहोस्, ट्याक्स लाइबिलिटी हाम्रो आयो 74,240 आयो। अब यही यो 74,240बाट हामी के गर्छौँ त? मेडिकल ट्याक्स क्रेडिट काट्ने गर्छौँ। 15% अफ यही मेडिकल एक्सपेन्सेस जुन छ 18,000, त 15% अफ 18,000, त 18,000को 15% 2,700। अनि यहाँ म्याक्सिमम लिमिट कति छ? 750 छ, यो रुलमा छ, ठिक छ। यो के कहाँ छ? रुल्समा छ। यो म्याक्सिमम लिमिट कति? 750। अब यो दुईटा मध्ये which ever is lower, कुन चाहिँ सबैभन्दा सानो रहेको छ त? 750 रहेको छ। हो त हामी यो 750 घटाइदिन्छौँ। 74,240बाट 750 घटिदियो भने हाम्रो के आउँछ त? 73,490 आउने गर्छ। यो भनेको हाम्रो के हो त? ट्याक्स पेबल हो, ठिक छ। तल यस्तो लेखिदिनु होला ट्याक्स पेबल हैन, मैले यहाँ ठाउँ नभएको कारणले गर्दा लेखेन। के गर्नु होला यहाँ? ट्याक्स पेबल लेख्नु होला हैन। यो भयो हाम्रो क्वेसन नम्बर 9, जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो हैन। अब एउटा प्याटर्नको यो भइहाल्यो। साउन महिनामा यदि दिन्छ भने सेलेरी कसरी निकालेर हिसाब गर्नु होला हामी, यस्तो प्रकारको प्याटर्न सिकियो हैन। अब हामी के गर्छौँ त? यो वैशाख जेठ यदि महिनामा दिन्छ भने यस्तो प्याटर्नको पनि हामी क्वेसनलाई गर्ने गर्छौँ हैन। आजको लागि यति नै। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।